जीवनमा कहिलेकाहीँ यस्तो हुन्छ नि, जब सबै कुरा आफ्नो विरुद्धमा गए जस्तो लाग्छ। जति मेहनत गरे पनि परिणाम देखिँदैन। सायद कसैले भन्छ, छोडिदेऊ, यो सम्भव छैन। अनि एकछिनको लागि त मनमा पनि त्यही कुरा आउन सक्छ।
तर के त्यो नै सत्य हो त? अक्सर मान्छेको सीमा वास्तविकता हुँदैन, केवल उसको वर्तमान मानसिकता हुन्छ। आज हामी यही कुराको जवाफ खोज्ने प्रयास गर्दैछौँ।
जोन मेसन आफ्नो शक्तिशाली किताब नेभर गिभ अपमा भन्नुहुन्छ, मानिसले आफूलाई जति कमजोर सोच्छ, ऊ त्योभन्दा कैयौं गुणा बलियो हुन्छ। जीत सधैँ सबैभन्दा प्रतिभाशालीको हुँदैन। कहिलेकाहीँ जीत केवल त्यो मान्छेको हुन्छ जो अन्तिमसम्म मैदानमा टिकिरहन्छ।
ल, पहिलो खण्डमा जाउँ, भित्री संसारलाई बदल्ने, किनभने हरेक ठूलो बाहिरी विजयको सुरुवात भित्रबाटै हुनुपर्छ।
जब जीवनमा केही गाह्रो पर्छ, हाम्रो पहिलो बानी के हुन्छ? बाहिर दोष खोज्ने। परिस्थिति खराब छ, मान्छेले साथ दिएनन्, समय नै ठिक छैन। तर वास्तविक वृद्धि तब सुरु हुन्छ जब हामी बाहिर होइन, आफ्नै सोचाइ, विश्वास र बानीहरूतिर हेर्न थाल्छौँ।
हो, आत्मजागरुकता नै सबैभन्दा पहिलो पाइला हो। जब एक व्यक्तिले आफ्नो कमजोर पक्षहरूलाई चिन्न थाल्छ, तब मात्र परिवर्तन सम्भव हुन्छ। शक्ति बाहिरबाट आउने होइन, भित्रबाटै बन्ने हो।
हामी अक्सर त्यो कुराबाट डराउँछौँ जुन अहिलेसम्म भएको नै छैन। यदि म फेल भए भने के होला? मान्छेहरूले के भन्लान्? यही के होला भन्ने काल्पनिक कथाहरूले हाम्रो मनलाई समात्छ र डर वास्तविकताभन्दा कैयौं गुणा ठूलो लाग्न थाल्छ।
तर सत्य के हो भने डर प्राय तथ्य होइन, यो त भविष्यको एउटा कथा मात्र हो। अनि धेरैजसो अवस्थामा जुन दिशामा डर हुन्छ नि, त्यही दिशामा हाम्रो वृद्धि पनि लुकेको हुन्छ। यसरी हेर्दा डर एउटा पर्खाल होइन, एउटा ढोका जस्तो देखिन थाल्छ।
हामीले आफूसँग बारम्बार बोल्ने कुराहरू बिस्तारै हाम्रो वास्तविकता बन्न थाल्छ। यदि कोही बारम्बार भन्छ, मबाट यो हुँदैन वा मेरो भाग्य नै खराब छ, तब दिमागले त्यही कथालाई सत्य मान्न थाल्छ अनि हाम्रो काम पनि त्यही विश्वासको दायराभित्र सीमित हुन पुग्छ।
एउटै घटनाले दुई फरक मान्छेका लागि दुई फरक अर्थ राख्न सक्छ। यदि चुनौतीहरूलाई सजायको रूपमा होइन, प्रशिक्षणको रूपमा हेरियो भने, अनि कुनै ढिलाइलाई अस्वीकारको रूपमा होइन, तयारीको रूपमा बुझियो भने, तब पुरै अनुभवै बदलिन्छ।
ल, मानसिकताको कुरा त भयो, अब यसलाई व्यवहारमा कसरी उतार्ने त? दोस्रो खण्डमा जाउँ, जित्ने बानीहरूको निर्माण।
धेरैले के सोच्छन् भने सफलता प्रेरणाले आउँछ, तर वास्तवमा सफलता बानीले बन्छ। लगनशीलता सबैभन्दा शक्तिशाली बानी हो। तर यसको उल्टो पनि उत्तिकै सत्य छ। हार मान्नु पनि एक बानी बन्न सक्छ।
जब दैनिक जीवनका साना साना कुराहरूमा टिकिरहने अभ्यास गरिन्छ, तब ठूला सपनाहरूमा पनि टिक्न सजिलो हुन्छ। यदि लगनशीलता हाम्रो बानी बन्यो भने हार मान्ने आदत आफै जीवनबाट बाहिर जान्छ।
जब जीवन एकदमै भारी लाग्छ, मान्छे अक्सर स्थिर हुन्छ। उसलाई अगाडि पुरै पहाड देखिन्छ र त्यही देखेरै ऊ रोकिन्छ।
तर यसको समाधान पुरै बाटोको बारेमा सोच्नु होइन। समाधानको केवल अर्को एउटा कदमको बारेमा सोच्नु। एउटा फोन कल, किताबको एक पाना, एकपटकको व्यायाम, एउटा निर्णय। यही सानो स्पष्टताले गति बनाउँछ र डरलाई कम गर्छ।
जब जीवनमा स्पष्ट लक्ष्य हुँदैन, तब हाम्रो प्रयास छरिन्छ। सफल बन्नु लक्ष्य होइन, यो त एउटा इच्छा मात्र हो। तर आउने 90 दिनसम्म हरेक दिन 30 मिनेट नयाँ सिप सिक्नु, यो एक वास्तविक लक्ष्य हो। स्पष्ट लक्ष्यले हाम्रो साधारण प्रयासलाई असाधारण परिणाममा बदल्न सक्छ।
हामी सबैलाई छिटो परिणाम चाहिन्छ, होइन त? तर सत्य यो हो कि जुन ठाउँ साँच्चै पुग्न लायक छ, त्यहाँ पुग्ने कुनै छोटो बाटो हुँदैन। धैर्य, निरन्तर प्रयास र अनुशासन, वास्तविक मार्ग यही हो।
अब तेस्रो खण्डमा लागौं, सफलताभन्दा पर हेर्ने। अब कथालाई व्यक्तिगत उपलब्धिभन्दा माथि उठाएर अझ गहिरो र दिगो उद्देश्य खोज्ने दिशामा जाउँ।
मानिसहरू सङ्घर्षको समयमा होइन, सफलता पाएपछि बढी रोकिन्छन्। एउटा सानो जित मिल्छ अनि मन आराम गर्न थाल्छ। तर विजय प्राय अन्तिम रेखा होइन, यो त अर्को स्तरको सुरुवात हो। सफलतालाई रोकिने बिन्दु होइन, अगाडि बढ्ने ढुङ्गा बनाउनुपर्छ।
महानता सबैलाई चाहिन्छ, तर सबैले त्यसको मूल्य चुकाउन चाहँदैनन् र त्यो मूल्य हो जिम्मेवारी। महानता प्रतिभाको इनामभन्दा पनि जिम्मेवारीको परिणाम हो। जब हामी बहाना बनाउन छोडेर स्वामित्व लिन्छौँ, तब शक्ति फेरि आफ्नै हातमा आउँछ।
जब हाम्रो ध्यान केवल आफ्नै पीडा र सङ्घर्षमा अड्किन्छ, जीवन भारी लाग्न थाल्छ। तर जब हाम्रो ध्यान बाहिर जान्छ, तब जीवनमा अर्थ थपिन्छ। एक व्यक्तिको कथा, उसको सङ्घर्ष र उसको पाठ अरू कसैको लागि आशाको किरण बन्न सक्छ।
जब कुनै व्यक्तिले आफ्नो समय, ज्ञान वा ऊर्जा अरूको मद्दतमा लगाउँछ, तब उसले आफूलाई अझ गहिरोसँग चिन्छ। दिँदा हामी खाली हुँदैनौँ, बरु हाम्रो विस्तार हुन्छ। जब जीवन मबाट हामीमा बदलिन्छ, यात्रा अझै बलियो र सार्थक महसुस हुन्छ।
अन्त्यमा हरेक सपनाको यात्रामा यस्ता क्षणहरू आउँछन् जब छोड्न नै सजिलो लाग्छ। तर सपनाहरू तिनैका पूरा हुन्छन् जो अस्थायी पीडालाई स्थायी निर्णय बन्न दिँदैनन्। जब अरू सबै रोकिन्छन् र कोही एकजना अझै अगाडि बढिरहन्छ, वास्तविक फरक त्यहीँ पर्छ।
र अन्त्यमा यो एउटा शक्तिशाली प्रश्न। अहिलेको यो जुन सङ्घर्ष छ, के यो अन्त्य हो वा प्रशिक्षणको एउटा चरण मात्र हो? सायद अर्को एउटा कदमले नै जीवन बदल्न सक्छ।